यतिखेर हाम्रो बिचमा डम्बरबहादुर विश्वकर्मा हुनुहुन्छ, डिआइजी सुदूरपश्चिम प्रदेशको। तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु डम्बरजी।
ए हस्, thank you हजुर, धन्यवाद।
अब हाम्रो देशमा जेलको अवस्थामा हामीले धेरै बहस गर्दाखेरि जेलभित्र पनि झडपहरू हुन थालेको छ, द्वन्द्व छ, विवाद छ। कैलाली कारागारमा कसरी यो विवादहरू भयो, झडप भयो, अहिले तपाईँले नियन्त्रणमा लिइसक्नुभयो?
अहिले अवस्था सामान्य छ। अहिले अवस्था सामान्य छ। बिरामीहरूको घाइतेहरूको उपचार भइरहेछ।
होइन, तपाईँले सामान्य छ भन्नुभयो, तर 40 घन्टापछि बन्दीगिरी प्रहरीको नियन्त्रणमा आयो नि त, लामो समय लगाउनु भयो नि।
होइन, प्रहरीको नियन्त्रणमा त घटना घट्न बित्तिकै तत्काल जिल्ला कमान्डर एसबी सशस्त्रको कमान्डर पुगेर एक घन्टा पनि नपुग्दै घाइतेहरूलाई अस्पताल ल्याएको अवस्था छ। त्यसपछि केही समय उहाँहरूले मूल प्रवेशद्वारमा एकछिन अवरोध गर्नुभएको अवस्था चाहिँ हो। र अहिले हिजो प्रदेश सरकारले स्थानीय जिल्ला प्रशासन के अरे जिल्ला सुरक्षा समिति, प्रदेश सुरक्षा समिति लगायतको मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बसेको एउटा बैठकले घाइतेको उपचार सरकारले गर्ने र मृतकलाई 5 लाख रुपियाँ राहत स्वरूप उपलब्ध गराउने भन्ने निर्णय भइसक्यो र अहिले अवस्था सामान्य छ। अहिले कारागारमा रहेका थुना कैदीबन्दीहरूको दिनचर्या पुरानै अवस्थामा फर्किसकेको छ अहिले। र बाँकी रहेका जुन
होइन, तपाईँले बताउनुहोस्।
बाँकी रहेका अस्पतालमा रहेका घाइतेहरू एकजना काठमाडौँ लैसकेको अवस्था छ भने अरू बाँकी चाहिँ यहाँ स्थानीय अस्पतालमा, सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेछ। उपचार स्थलमा अस्पतालमा पनि हामीले सुरक्षा प्रबन्ध मिलाएका छौँ र अहिले अवस्था सामान्य छ ऋषि सर।
होइन, अब तपाईँले अवस्था सामान्य छ होइन, सबै नियन्त्रणमा आइसक्यो भनेर भन्नुभएको छ। यो कारागारमा जुन घटना घट्यो नि, त्यहाँ कसरी यो घटना घट्यो जेलभित्र?
अहिले यो घटनाको अलिकति लामो पृष्ठभूमि छ। अब स्थानान्तरण गर्ने विषयलाई हामीले कैदीहरूलाई कारागार व्यवस्थापन गर्ने दुईटा ग्रुप ए र विवाह कारणले झडपको कारणले भएको घटना हो यो। उहाँको सहाय भनेको अहिले समूहको बिच हो। त्यो कुन के अरे प्रहरी प्रशासनले गरेको मनमुटावको कारणले भन्दा पनि भित्र रहेका एक ग्रुपको समूह बिचको आपसी मनमुटावको कारण भएको अहिले सबै सामान्य विषय।
होइन, कैलालीमा त आइरहेका नवीन रावलको चाहिँ समूहलाई प्रशासनले सौराव हालेपछि त्यहाँ समस्या होइन, खास गरी किन चाहनुभयो, कारण के हो?
अब कारागार व्यवस्थापनले थुनुवा कैदी एकै ठाउँमा लामो समयसम्म रहँदाखेरि त्यहाँको आन्तरिक कारागार प्रशासनलाई समस्या, त्यस्तो कुराहरूले त्यहाँ गर्ने सक्ने शान्ति सुरक्षा चुनौती थपिँदै कुनै कारण राज्यले त्यसलाई बाहेक होइन, त्यो उनीहरूको राय सुझाव अनुसार व्यवस्थापन गर्ने
साउनमा अधिकांश भएकोले कैदी बन्दी गरेको छ समूहहरू भन्दाखेरि अब लेनदेन पनि छ अरे, त्यहाँ पैसाको साम्राज्य नै छ अरे जेलभित्र त।
होइन। त्यसको लागि यहाँले भने जस्तो अहिले एउटा सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा समिति बनेको छ। अब त्यो समितिले सबै यथार्थ कुराहरू ल्याउँछ। अब यहाँको जिल्ला प्रहरी कार्यालयको डिएसपी र सहायक प्रमुख जिल्ला अधिकारी ज्यूको नेतृत्वमा एउटा समिति बनाएको छ। त्यो 10 कार्यदिनको टिओआरको समितिले भित्री कुराहरू सरकार समक्ष चाहिँ पेश गर्छ।
होइन, तपाईँ प्रहरी नायब महानिरीक्षक हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको। मेरो प्रश्न कहाँनिर भन्दाखेरि डम्बरबहादुर विश्वकर्माजी, अब जेलमा ठुलो झडपहरू हुन थाल्यो क्या, देशभरिकै जेलको अवस्था त्यस्तै छ। कैलालीमा मात्र होइन, झापामा, मोरङमा, सुनसरीमा, सिरामा, सङ्खुवासभामा, खोटाङमा, मकवानपुरमा, चितवनमा, काठमाडौँमा होइन, कास्कीमा, बर्दियामा, सिन्धुलीमा, धादिङमा, हरेक ठाउँमा जेलमा, सप्तरीमा होइन समस्याहरू आयो विगतमा। तर जेलभित्र जसरी त्यहाँ चलखेल हुन्छ, आर्थिक लेनदेन हुन्छ, उनीहरूको साम्राज्य हुन्छ, तर सरकार मुखदर्शक छ, सरकारले केही गर्न सक्दैन। किन यस्तो भयो? सरकार किन कमजोर भयो? सुरक्षा निकाय किन कमजोर भयो? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, सुरक्षा निकाय कमजोर भएको होइन, सुरक्षा निकायलाई जे जिम्मेवारी दिएको छ कारागार प्रशासनकै ऐन 2079 मा होइन, त्यही अनुसारले हामीले आफ्नो सुरक्षा व्यवस्था मिलाउने हो। अब जेलको एउटा समस्या यहाँले भने जस्तो समग्र देशभरिकै समस्या के छ भने क्षमताभन्दा बढी चाहिँ अहिले पनि यहाँ तपाईँले हेर्नुभयो भने 175को क्षमतामा झन्डै 700 जना जति कारागारमा हुनुहुन्छ अहिले, के अरे उसमा कैदीबन्दीहरू कैलालीमा। र यो कारणले गर्दाखेरि अब क्षमताभन्दा बढी भएको कारणले समस्याहरू आउने त स्वाभाविकै हो होइन। अब यसलाई त हामीले अब सरकारलाई नै सुझाव बेला बेलामा दिने गरिरहेका छौँ। अब सम्भवतः हिजोकै के अरे मुख्यमन्त्रीजीकै उसमा भएको समितिले पनि अब उपयुक्त स्थानलाई के अरे यस अहिलेको स्थान साँघुरो भएको हुनाले उपयुक्त स्थानको लागि चाहिँ केन्द्रीय सरकारसँग अनुरोध गर्ने भन्ने छ भइसकेको छ। यो समस्याप्रति स्वयं स्थानीय प्रशासनदेखि लिएर के अरे प्रदेश सरकार पनि संवेदनशील भएरै लागिरहेछ।
होइन त कैलालीको कुरा गर्दाखेरि त्यहाँ त 3 साता अघि नै यस्तो घटनाहरू भइराखेको थियो नि त, झडपहरू।
होइन, यो त्यही त, यो त चाहिँ अब स्थानान्तरण गर्ने विषयलाई लिएरै हो। अरू मैले अघि यहाँलाई भनिसकेँ नि, 18-19 जनालाई स्थानान्तरण गर्ने सन्दर्भमा बाँकी 3 जना रहनु भएको थियो, उहाँहरूलाई स्थानान्तरण गर्ने सम्बन्धमा केही उहाँहरूको बिचमा आपसी समूह समूह बिचको कारणले भयो घटना हो यो। अब अहिले उहाँहरूको बुझ्दाखेरि त्यो जेल तोडेर भाग्ने मनसाय होइन के, जेल तोडेर भाग्ने मनसाय नै होइन त्यो। त्यस कारणले उहाँहरूको मनसाय भनेको
होइन, अब जेल तोडेर भाग्न चाहन्छन् या चाहँदैनन् त्यो त राज्य सम्बन्धीको कुरा हो होइन। उनीहरूले त त्यहाँ झडप गरे, द्वन्द्व गरे, विवाद गरे होइन, आरोप प्रत्यारोप भयो होइन, एकले अर्कालाई छैन सिद्ध्याउने चलखेल पनि भयो, एकजनाको मृत्यु पनि भइसकेको छ।
हो हो हो
यो त सामान्य घटना होइन
अब
गगनबहादुर विश्वकर्माजी।
अहिले चाहिँ सामान्य छ। अहिले बाहिर जुन मिडियामा आएको छ यहाँले भने जस्तो त्यस्तो चाहिँ छैन। हामीले के अरे कैदीबन्दीका आफन्तहरूलाई भेटघाट हिजोबाटै सुचारू भइसकेको छ। उहाँहरूको बारेमा आफन्तसँग भेटघाट लिने, स्वास्थ्य अवस्था बुझ्नलाई अहिले म पनि अब यो के अरे सेती प्रादेशिक अस्पतालमै छु। यहाँसँग कुरा गर्दाखेरि बाहिरी सुरक्षा व्यवस्था पनि राम्रो छ र भित्र बिरामीहरूलाई पनि स्वास्थ्य कर्मीहरूले उपचार गरिरहेको म त्यही ठाउँबाट तपाईँसँग बोलिरहेको छु अहिले। कर्मी यहाँ पनि
होइन, तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँले राम्रो काम गर्नुभयो होला, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि कारागार व्यवस्था विभागको कुरा गर्न चाहन्छु होइन। कैलालीकै कारागार प्रमुख छ, तपाईँलाई थाहा छ नि बिरामी भएर बस्नु भएको रहेछ बिदामा।
होइन, त्यो घटना घटिसकेपछि बिरामी भएर बस्नुभएको होइन। अब त्यस्तो किसिमको कहिलेकाहीँ बिरामी होस्, त्यो त मान्छेको स्वाभाविक समस्या हो नि। बिरामी हुनु त अब त्यो त उहाँको आफ्नै बहसको कुरा पनि भएन। पहिले बिदामा बस्नु भएको थियो होला, अब त्यतातिर नजाउँ होइन। अब किनभने एउटा राष्ट्रको कर्मचारी बिदै बस्न पाउँदैन भन्ने
होइन, घटना कसरी घट्यो भन्ने कुरा मैले तपाईँलाई चाहिँ भन्न खोजेको, किनभने कारागार व्यवस्था विभागका प्रमुखले कसरी तपाईँलाई चाहिँ निर्देशन दिनुभयो अथवा गृहमन्त्री, आइजिपी होइन, सुरक्षा निकायका प्रमुखहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
घटना त उही आपसी समूह बिचको मनमुटाव हो, अरू केही पनि होइन।
घटना त घटिसकेका छ, तर कारागारको प्रमुख यदि बिदा नबस्दिएको भए यो घटना घट्थेन कि भन्नेहरू पनि छन् नि फेरि।
हो, त्यो चाहिँ अनुमान, त्यो चाहिँ एउटा अनुमान चाहिँ हो यहाँहरूले भने जस्तो यस्तो भएको कारण यस्तो हो। तर अहिले चाहिँ अब उहाँकै कारणले, बिदा बसेकै कारणले कुनै सेवा प्रवाहमा अथवा त्यो शान्ति सुरक्षा व्यवस्थापन गर्ने सन्दर्भमा केही समस्या छैन। स्वयं प्रमुख जिल्ला अधिकारी नै अहोरात्र खटेर काम गर्नुभएको छ। स्वयं प्रहरी प्रमुख यहाँको एसपी साहबै तत्काल त्यो घटनालाई कसरी चाहिँ सामान्यकरण गर्न सकिन्छ भनेर लाग्नु भएको छ। प्रदेश सरकार पनि मुख्यमन्त्रीजीकै उसमा भयो, हिजो हामीसँगै पनि मिटिङमा थियौँ, केही केही निर्णयहरू भएको छ भने त्यसलाई चाहिँ अब एउटा कर्मचारी बिदामा बसेको विषयलाई लिएर सबै जिम्मेवारी उसैको हो भन्ने चाहिँ त्यो खासै मिल्दैन त्यस्तो कुराहरू।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब जेलमा त व्यापक रूपमा सुधार गर्नुपर्छ है, समस्या छ जेलमा। हाम्रो देशको जेलमा त कैदीबन्दीहरू कति ठुलो पीडामा छन् तपाईँलाई पनि थाहा छ। अब 200 अटाउने जेलमा कारागारमा 600 मान्छे हुन्छन्,
अनि यो त अब
जताततै समस्या छ।
यस समस्या अलिकति यो समस्या बृहत नै छ। यसमा त अब समसामयिक सुधारहरू गर्ने राज्यले नीति अपनाएकै छ, हामीले सुझाव पनि दिन्छौँ। त्यसको लागि त अब केही न केही निकास आउला अब।
होइन, निकास आउला, तर कहिले आउँछ थाहा छैन, तर जेलमा सुधार गर्नै पर्छ।
हजुर हो, हामी सबै लागिरहेछौँ ऋषिजी अब यो कामको लागि।
होइन, सबै लाग्नु पर्यो, किनभने जेलमा सुधार हुन सकेन, गर्न सकेन भने कैदीबन्दीहरूको यो झडप छ नि, एक दिन रोकेला फेरि हुन्छ क्या।
यसलाई हो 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 यो चाहिँ
पहिला चौकीदारहरूको सरुवा गर्दाखेरि आर्थिक लेनदेनमा कोही पनि फस्नु भएन,
हो
पैसा खाएर चौकीदारहरूको सरुवा गरेको कुराहरू आछ, नाइकेहरूको सरुवा गरेको कुरा आछ।
हो। अब यो कुराहरू त यहाँले भने जस्तो अब समिति छानबिन समिति गठन भएको, त्यही समितिबाट नआइकन मैले यसै हो उसै हो भन्ने चाहिँ मिल्दैन।
होइन, आर्थिक लेनदेन हुन्छ जेलमा, तपाईँलाई पनि थाहा छैन सबै कुराहरू, बुझ्नु भएको छ नि डिआई साहब। मलाई ठ्याक्कै भन्नुहोस् त, कैलालीको छ नि, अब तपाईँ सुदूरपश्चिम प्रदेशको डिआइजी हुनुहुन्छ, अब कतिवटा जेल छ सुदूरपश्चिम प्रदेशमा र कुन कुन जेलको अवस्था एकदम कमजोर छ, दयनीय छ?
अब अरू कारागारहरू त पुरानै हो, जहाँ पनि डडेलधुरा बाहेक अरू अरू जिल्लामा त पुरानै कारागार संरचना त्यही हो।
अरू कारागारहरूको कुरा गरेको,
तर संरचना सुधारमा त अब अहिले यहाँको कैलालीको कारागारलाई चाहिँ अब यो उपयुक्त ठाउँमा सार्नुपर्छ भनेर त यहाँको स्थानीय प्रशासन र यहाँको आम नागरिक र प्रदेश सरकारले पनि त्यो कुरा अनुभूत गरिसकेका हुनाले अब त्यसलाई उपयुक्त ठाउँमा त खोज्नै पर्छ।
पुरानै कारागार छ, सबै जिल्लामा पुरानै कारागार छ।
हाम्रो सुझाव चाहिँ यही हो।
अब कहिलेसम्म सार्नुहुन्छ? छिटोभन्दा छिटो सार्नु पर्यो।
अब सरकारले त्यसको लागि त अब गम्भीर भएरै स्वयं गृहमन्त्रीजी पनि लाग्नुभएकै छ हिजो पनि त्यो कुराहरूलाई अब सरकारले नै सिरियस रूपमा लिएर यहाँको शान्ति सुरक्षामा अहिले समस्या छैन ऋषिजी, अहिले एकदम नर्मल छ अहिले। अब नीतिगत कुराहरू, कानुनी सुधारका कुराहरूमा चाहिँ अब त्यो बिस्तारै हुने कुराहरू, त्यो चाहिँ अब हामीले यहाँ शान्ति सुरक्षामा खटिने कर्मचारीले यसै गर्नुपर्छ, यसो भए हुन्थ्यो भन्ने कुरा लिखित रूपमा दिने सुझाव चाहिँ बेग्लै कुरा हो। हामीले हाम्रो जिम्मेवारी चाहिँ पुरा गर्ने उसमा चाहिँ सन्दर्भमा चाहिँ हामी चुकेका छैनौँ हामी।
त्यसो भए जेलभित्र विद्रोह भएको होइन,
हजुर
विद्रोह चाहिँ भएको होइन कारागारभित्र,
होइन, त्यो विद्रोह नै होइन नि, आपसमा ग्रुपिजम जुन यहाँले भन्नुभयो ग्रुपिजमको कारणले हो त्यो।
ग्याङ फाइट होइन,
हो, ग्याङ फाइट भनौँ, बास ग्याङ फाइट भनौँ, ए ब्लक र बी ब्लकको बिचको झगडा हो।
झगडा, त्यो झगडा अहिले सामान्य छ,
अहिले सामान्य छ, अहिले सामान्य छ।
कुनै समस्या छैन।
मैले अहिले यहाँलाई अनेस्टली भन्दाखेरि अब म अहिले अस्पताल परिसरबाटै बोलिरहेको छु।
होइन, कारागारमा झडपमा जुन किसिमको ज्यान गुमाएका छन् नि, भरत चौधरीको आफन्तले सब बुझ्न मानेनन् भनेर भन्छन् मान्छेहरू,
होइन, पहल भइरहेको छ। उहाँ आज सम्भवतः आज आउनुहुन्छ, मैले पाएको जानकारी अनुसार आज आउने, उहाँले कानुनी प्रक्रियालाई निकास दिने, त्यो चाहिँ हुन्छ आज।
तर अहिलेसम्म चाहिँ उहाँले सब नबुझेको सूचना मैले पाएको छु।
अब अहिले बिहानसम्म त मलाई जानकारी छैन, हिजो बेलुका हो आज सम्पर्कमा आइसक्नु भएको छ उहाँहरूले, अब कानुनी प्रक्रिया गर्दै हुनुहुन्छ।
भरत चौधरीका आफन्तले हामी सब बुझ्दैनौँ भनेर भनेको कुरा मैले थाहा पाएको छु। अब तपाईँले भन्नुभयो सुदूरपश्चिम प्रदेशका जेलहरूमा समस्या छ, मान्छेहरू धेरै छन्,
सुदूरपश्चिमको होइन कि देशभरिकै समस्या हो नि यो त।
होइन देशभरिको छ, तर तपाईँ त सुदूरपश्चिम प्रदेशको कमान्डिङ गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ नि त नेपाल प्रहरीको।
हो,
मेरो प्रश्न त्यहाँनिर,
अब अहिले चाहिँ सुदूरपश्चिमको मध्येमा पनि अब यहाँको समस्या चाहिँ कैलालीको समस्या भएको हुनाले यसतर्फ हामी केन्द्रित हुनुपर्छ।
कैलालीको समस्या समाधान गर्नुहोस्,
हो,
जेलभित्र झडप नहोस्, कैदी बन्दीहरूले छ नि त्यहाँ राम्रोसँग भित्र सेवा सुविधा चाहिँ पाउनै पर्छ। मेरो चाहिँ भनाइ त्यही छ,
त्यहीतर्फ भइरहेको छ अहिले, ठिक छ, अहिले समस्या छैन।
समस्या छैन।
छैन, अहिले एकदम बिल्कुल छैन।
अब घाइतेहरूको उपचार भइराखेको छ,
हो, घाइते उपचार भइरहेको छ, म उपचार स्थलबाटै बोलिरहेको छु।
त्यसो भए राम्रोसँग उपचार हुन्छ होइन घाइतेहरूको?
ठिक छ, ठिक छ, कुनै समस्या छैन।
पैसा कसले तिर्छ?
पैसा त सरकारले दिने भनेर भनिसक्यो नि।
सरकारले दिन्छ, घाइतेहरूलाई उपचार गर्छ सरकारले होइन?
घाइतेहरूको उपचार दिन्छ, मृतकलाई 5 लाख दिने निर्णय भइसक्यो।
अब त्यहाँको चाहिँ नाइकीहरू सौरा हुन्छ हुँदैन? अब के हुन्छ?
अब त्यो त अब के अरे जेल प्रशासनले गर्ने कुरा हो, त्यो चाहिँ प्रहरीसँग सम्बन्धित विषय होइन।
जेल प्रशासन त त्यहाँ चुकिरहेको छ नि त, जेल प्रशासनले काम गर्न सकेन, कारागार प्रशासन।
प्रहरीको चाहिँ आफ्नो चाहिँ पेरिमिटरको ड्युटी दुरुस्त गर्ने हो, त्यति हो।
Thank you so much Dambarbahadur Vishwakarmaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषिजीलाई, एकदम खुसी लाग्यो।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।